सो हामी चाहिँ अहिले कफी खाँदैछौँ अनि ऊ चाहिँ मेरो साथी गल्याङको विमल सुनार, हाम्रो साथी पाण्डु।
सरलाई भेट भयो हाम्रो पाल्पाको नेता। के छ?
सो हामी चाहिँ जाँदैछौँ अहिले। कहाँ हो हामी जान लाग्यो? यो माथि डाँडाको नाम के गरे?
धेरै पछि भेट भएको, आज रमाइलो भयो। उमेश मदन।
ए सन्चै हुनुहुन्छ? के छ सर हालखबर?
ठिकै छ।
सही हो त।
फोर्थ अफिसियलमा धेरै नबसौँ है।
ओए
ओ फुच्चेले हान्थ्यो।
खेलाडीहरू यहाँ थपिएका छन् अहिले, अनि अरू खेलाडीहरू यता छन्। So hey guys, good morning, good morning from Palpa. अहिले चाहिँ म घरमा। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मेरो साथीहरू आइरहेछ, त्यो साथीहरूलाई चाहिँ यसो भेट्न जानु पऱ्यो भनेर। सो अहिले चाहिँ म सेटअप गर्दैछु मेरो हेलमेट चिन माउन्ट होइन। सो हल्का भ्लगिङ पनि गरिदिउँ न। अनि अस्ति सोफा त्यता थियो, अहिले यता छ। सो त्यही नै हो, म रेडी भइसकेँ। अनि यसो साथीहरूलाई भेट्न गइदिउँ भनेर निस्किन लागेको हो। सो कस्तो एन्टीलाइट पऱ्यो क्या। अनि हल्का रुगा लागिरहेछ मलाई चाहिँ। अनि अहिले चाहिँ साथी तल आइसक्यो। सो साथीहरूसँग यसो मासतिर गफसप हान्न गइदिउँ न त, धेरै नै भयो नगएको पनि। ल त्यही नै हो, अहिले एकछिनमा भेट्छु है त म तपाईँहरूलाई। त्यो साथी हो ड्युक, यो चाहिँ मेरो साथी। अनि अहिले चाहिँ हामी जाँदैछौँ माथि। उसको नाम चाहिँ विमल हो। ऊ चाहिँ गल्याङदेखि, मैले त्यो भिडियोमा तपाईँहरूलाई भनिरहेको थिएँ त, मेरो साथीको घर गल्याङमा छ भनेर। सो धेरै नै भएको थियो क्या साथीसँग भेट्न भएको। सो आज चाहिँ पाल्पामा जुध्या रहेछ। सो साथीको चाहिँ ड्युक बाइक चाहिँ काजी बाउका उकालो दुईमा मजाले तानिरहेको छ बिन्दास पाराले। पहिला हाम्रो साथी यहीँ बस्थ्यो नि त साँच्चै यार, यहाँ बस्थ्यो भन, म त बिर्सिरहेको तिमी यहाँ बस्छौ भने।
अनि यहाँ हो नि त, त्यही भने
त्यही भने त्यो साथी चाहिँ यहाँ बस्थ्यो क्या पहिला, हामी कलेज पढ्ने बेला चाहिँ यस्तो रमाइलो हुन्थ्यो। ए पहिला पहिलाका दिनहरू त, कलेजका दिनहरू त असम छन् यार, असम। सो उ दिनहरू चाहिँ बबालै मजा आउँछ यार बनाउँदाखेरि के भएछ भनेर। सो यो चाहिँ हाम्रो तानसेन बजार है। अनि अहिले हामी जाँदैछौँ बतासे डाँडा। अनि यहाँदेखि राइट गयो भने चाहिँ शीतलपाटीतिर पुगिन्छ, यतादेखि माथितिर गयो भने चाहिँ बतासेतिर। सो हामी गोइङ टु बतासे। ए यो चाहिँ हाम्रो रोइलिन है, अनि अहिलेको सबैभन्दा चलेको भनौँ न, यस्तो फेमस छ नि यहाँ। सो do visit, बाहिरबाट जो जो आउने हुनुहुन्छ रोइलिन आउँदा चाहिँ बेस्ट भन्छु मैले चाहिँ। तर यहाँको बाटो चाहिँ लास्टै साँघुरो छ, अनि यहाँ चाहिँ खासै गाडीहरू त हिँड्दैन यो बाटो चाहिँ। तर हिँड्ने भनेको चाहिँ ट्रक लाएर हाम्रो बाइकहरू मात्र हो। अनि नर्मल नर्मल सानो सानो कारहरू चाहिँ हिँड्दा हुन्छ। यिनीहरूलाई चाहिँ हामी उहीँ गएर भेट्छौँ होला सायद है, माथि बतासेतिर गएर भेट्छौँ। सो आज कतै गइदिउँ कि भन्ने पनि मलाई लागिरहेछ, सानो सानो राइड हानिदिउँ कि जस्तो फिल पनि भइरहेछ केटाहरूसँग। धेरै भयो नि त राइड नगए। आफ्नो केटाहरू छन् कि यहाँ दुई चारजना छन्, तर भ्याउँदैन क्या केटाहरूले, आफ्नो काममा बिजी हुन्छ। अनि म भनेको फाल्तु मान्छे हो, फेरि मलाई फेरि केही कामै छैन मेरो, फेरि म I'm doing vlogging है, इन्टरटेनमेन्ट गरिरहेको छु, do support सबैजनाले। So representing Palpa. ओ कति दिनपछि यार यो ठाउँमा स्वर्ग छ क्या यो ठाउँ त यार। सो टु लङ टर्म पछि चाहिँ अहिले म आइरहेको छु बतासे डाँडा है। सो स्वर्ग नै छ यता, यताको भाइब्स, यताको हिमाल, यहाँदेखि ट्याक्क हिमाल देखिरहेको छ। जो तपाईँहरूले देख्नु भएको छ कि नै don't know. यहाँ आएको मान्छेहरूले त देखिरहेको हुन्छ। यहाँ चाहिँ अब मैले चाहिँ हाम्रो पोखरा लेक साइड भन्छु मैले यो एरियालाई चाहिँ, त्यही हो, लेक छैन त्यति हो। सो हामी चाहिँ अहिले कफी खाँदैछौँ। अनि ऊ चाहिँ मेरो साथी गल्याङको विमल सुनार, हाम्रो साथी पाण्डु, मदन पाण्डु। के छ पाण्डु? अनि हामी चाहिँ लगभग धेरै पछि नै भेट भयो है, 12 बजी त सेकेन्ड टाइम होला यो,
धेरै पछि नै बुटोलमा भेट भएको दिपक हुँदा
सेकेन्ड थर्ड टाइम जस्तै भनौँ न, तेस्रो भेट होला हाम्रो चाहिँ अहिले। अनि हामी अहिले चाहिँ छौँ कफी घरमा बतासे। अनि यतादेखिको भ्यू चाहिँ बबाल देखिरहेछ, देखिया छ क्या र तपाईँहरूले देख्नु भएको छ कि नै? यहाँ पाण्डुलाई देख्नु भयो होला यही त भनेर त होइन। अनि यहाँ चाहिँ हाम्रो छ अमेरिकानो कफी।
सरलाई भेट भयो हाम्रो पाल्पाको नेता। के छ? होइन हाम्रो जल्दो बल्दो हुनुहुन्छ नि। के छ त खबर? मिटिङ सकाएर आउनुभयो कि होइन?
होइन ठिक छ कि त्यत्तिकै ऱ्यान्डम हो यार, र भ्लग हो, हाले पनि भयो नहाले पनि भयो।
ए
यो कुमारको हातमा छ है, राख्छन् कि राख्दैन।
कुमार खोइ
कुमार उतै छन्। ठिक छ, आजै आएको।
कहिले आयो तिमी? के छ त नयाँ नम्बर?
अब हामी यसो माथितिर जानु लागेको है साथीहरू।
सो हामी चाहिँ जाँदैछौँ अहिले। कहाँ हो हामी जानु लाग्यो? त्यो माथि डाँडाको नाम के गरे म त बिर्सेँ यार।
अब थाहा छैन यार, मैले पनि बिर्सेँ डाँडाको चाहिँ।
त्यो भाइरल डाँडामा जाँदैछौँ।
भाइरल डाँडा के माथि हुन्छ नि, चियाखान दिदीको माथि।
हो त्यही त, चियान डाँडा के।
चियान डाँडा।
हामी चाहिँ अहिले चियान डाँडा जाँदैछौँ। अनि यतादेखि चाहिँ हिमाल चाहिँ बवाल देखिरहेको छ यार। वाउ यार, अहिले त हिमाल पनि कस्तो क्लियर देखिन लाग्यो। अब यो जाडो बेलामा चाहिँ यस्तो दामी देखिन्छ हिमाल, यही कुरै नगर। यहाँदेखि हारचोक चाहिँ 7 किलोमिटर रहेछ जम्मा यार।
तानसेनबाट 3 किलोमिटर रहेछ यहाँ।
तिम्रो अब यही बाटो हो क्या हामी गाउँ जाने पनि। हारचोकदेखि यताभित्र छिर्छौँ क्या हामी। हामी चाहिँ यहाँबाट टक्क लाएर बाइक यहीँ राखी सारेर जान्छौँ माथितिर। यहाँ माथि जान पर्ने भएको छ हामीले चाहिँ अहिले।
ल है साथीहरू, हामी माथि निस्किँदैछौँ। कुमारले चिप्सहरू कुरकुरेहरू लिएर हिँड्दैछन्, पानी। सबभन्दा अगाडि उमेश, बिचमा मदन
मनामै भन्दा हुन्न यार, यसको नामै बिर्से जस्तो हुन्छ यार।
अनि म,
पाण्डु पाण्डु भन्ने बानी भएर।
हामी हिँड्दैछौँ है माथि। यो च्यान डाँडा भन्छ है, च्यान डाँडा माथि जाँदैछौँ हामी। त्यहाँ देख्न सक्नुहुन्छ हिमाल बवाल देखिरह। अब यो क्यामेरामा कस्तो देखिन्छ थाहा भएन, तर खालि त्यो आँखाले हेर्दा चाहिँ बवाल देखियो।
उमेश सर, हाम्रो पाल्पाको अब हुन लागिरहेको चुनावको मेयर,
हेलो नमस्ते। होइन होइन प्लिज, म
केही भनिदिनुहोस् न त।
त्यस्तो मेयर पनि होइन, ऊ पनि होइन,
अनि केही भनिदिनुहोस् भनेको के?
आम नागरिक हो।
दुई चार शब्द भनिदिन्छन् क्या।
दुई चार शब्द।
कुमार प्रमुख भ्लगलाई सब्सक्राइब गरिदिनु सबैले, माया गरिदिनु, प्रेम गरिदिनु,
त्यो लास्टमा हो कि भन्ने,
हो, यस।
त्यही हो है।
सो हामी चाहिँ अहिले चियान डाँडामा
र यो फोहोर चाहिँ यहाँ ल्याएको फोहोर चाहिँ लहर डस्टबिनै फालिदिनु, त्यति चाहिँ
हो। कहाँ
त्यही नै भन्न चाहन्छु।
भन्न चाहन्छु।
यहाँ फोहोर देखियो, यहाँ फोहोरहरू देखियो, धेरै नै देखियो।
हो? यस्तरी फोहोर चाहिँ नगरिदिनुहोस् होइन। ऊ यहाँ यस्तो फोहोरहरू चाहिँ नगरिदिनुहोस्।
बोतलहरू त्यहाँ पनि छ बोतलहरू,
यहाँ त त्यस्तै हो।
तर डस्टबिन छैन।
सो यो चाहिँ यस्तो चौर छ क्या, माथि तलबाट हेर्दाखेरि यहाँ के छ होला जस्तो लाग्छ,
डस्टबिन पनि
नगरपालिका 9वटा डस्टबिन, 10-10वटा डस्टबिनको प्रस्ताव राखेको हो के अरे, यस्तै ठाउँ ठाउँमा नै तानसेनको ठाउँ ठाउँ मेन
तर यहाँ
ठाउँ ठाउँमा
मेन ठाउँमा
के के राखेको अरे
डस्टबिन राखिदिने प्रस्ताव गरेको।
हो।
अब उहाँले कार्यविधि बनाउँदै हुनुहुन्छ, त्यहाँ भनेर गएको
अनि पाल्पालाई कसरी सुन्दर बनाउने अभियानमा छौँ हामी चाहिँ अहिले है। सो म अलिकति नभ्याए पनि मेरो साथी लाग्नु भने कि म लाग्नु जस्तो लाग्छ मलाई चाहिँ, के कसो होइन?
हो। एकदम एकदम सही कुरा। हामी सबै नागरिक सचेत भएर आफ्नो आफ्नो ठाउँबाट आफूले सक्दो गऱ्यो भने त्यसै परिवर्तन हुन्छ क्या।
या होइन, यता साइड नजाऊँ न साथीहरू, त्यो साइड जाऊँ न, हिमाल देखिन्छ नि
परिवर्तन हामी
होइन होइन होइन,
होइन र? के कसो?
अरूलाई गाली गर्न भन्दा पनि आफै सच्चिनु पऱ्यो क्या पहिला,
यहीँ बिचको बाटो हिँड नि त,
हो, आफै सच्चिन पऱ्यो है।
आफै सच्चिनु।
सो यहाँ चाहिँ आमाले के गर्नुभएको छ, घाँस काट्दै हुनुहुन्छ।
होइन कहाँ त्यो त अहिले लिएर गएको काटेर देखाइदिने कि हामीले लिएर।
अनि हाम्रो डेस्टिनेसन चाहिँ यही नै हो। के के भएछ खै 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 भन त, के के भइरहेछ त?
बयान गर्नै सकिएन, मलाई लाज लाग्छ। म खासै क्यामेराको अगाडि
सो साथीले चाहिँ ओखर लिएर आउनु भएको रहेछ, दाँते ओखर। हामी चाहिँ दाँते ओखर खाँदैछौँ साथीसँग।
यो दाँतले फोहोरलाई दाँतले फोर्नुपर्छ,
हो त्यही हो, त्यही हो, दाँतले फोर्ने।
त्यही भएर
अनि पाँडुलाई फेरि दाँतै चाहिन्न कि, हातै काफी छ।
हो नि,
पाँडुको हटाउँदा जस्तो हात देखाइदिउ न पाँडु यो। सो मसँग चाहिँ यहाँ छ, के हो यो, कस्तो खोक्लो खोक्लो जस्तो छ त।
बवाल छ क्या।
मैले खाना जानिनँ क्या।
वाओ, खतरा फुट्यो त।
पकाउनु यता ल्याउन, यसरी ट्याक्कै हान्नु पऱ्यो अनि त्यो त मिल्यो। अलिक राम्रो मजासँग आउँदैन क्या।
यसरी सो बसिरहेछौँ यसरी मजाले। कडा। तर एउटा टाइम स्ल्याब, अब हामी चाहिँ अब टाइम स्ल्याब हान्छौँ।
हो,
So enjoy the time lapse है।
दिमाग वृद्धि हुने भयो।
अनि त्यही नै हो अब।
दिनको टाइम लिएर जाने छ है,
यस्तो
ल
मिनिमम 5 दिन त रस हुन्छ,
यस्तो मान्छेले राम्रो हुन्न है।
अहिले चाहिँ हामी टक्क लाएर
5 दिन।
अनि यस्तो कुरा नि हो कि सबै भाइ नेहानी
नास्ता भयो। हामीले चाहिँ यसरी प्याक गरेर राखेछौँ होइन।
साइड लाखा घरि उता मुत्न गख ठिकै।
अनि कोही रन्केर गयो नकोरिकन, एउटा साथी त्यस्तै यार।
ए ल अब चाहिँ हामी यहाँबाट फर्किन लागेको हो। अब हामी जान्छौँ।
कहाँ फर्किने हामी?
कहाँ जाने अब? कहाँ जाने हामी?
म त फर्केँ,
अब हामी कहाँ जाने?
उता जाने।
यता जाऊँ। अनि यता पनि एक्सप्लोर हानौँ न है। यस्तो बवाल देखिरहेको छ यहाँदेखि चाहिँ भ्यू।
एक्सप्लोर भनेको के हो र?
खै के हो के हो यार, मलाई पनि थाहा भएन यार। सो यता तल चाहिँ ट्याक्क बस्ने छ के, एउटा चिया खाने ठाउँ छ, त्यो चिया खाँदै मजाले गफ गर्न केटाहरूसँग। सो टाइम स्पेन्ड गर्न चाहिँ यो ठाउँ चाहिँ बेस्ट छ। अनि फोटोहरू खिच्न पनि बवाल नै छ। अहिले चाहिँ घाम मिठो घाम लागिरहेको छ यहाँ चाहिँ होइन। सो हामी चाहिँ अहिले फर्किन लागेको, त्यही नै हो। मनान्तर हिमाल चाहिँ वाउ छ यार, बवाल देखिरहेको छ।
ल हामी हिँड्ने हो अब यहाँबाट। बतासेको यो डाँडा के भन्छ, ए बतासे होइन है कुमार, यो के अरे च्यान डाँडाबाट ल हिँड सर हिँड्ने है बिन्दास पारामा।
चियान डाँडा
धेरै पछि भेटघाट भएको, आज रमाइलो भयो। उमेश, मदन, म, कुमार।
ल हामी चाहिँ अहिले फर्किँदैछौँ यहाँदेखि। अनि त्यो हामीले माथि खाएको सामान चाहिँ हाम्रो उमेश सरसित छ। सो त्यहाँ माथि फाल्नु र यहाँ उहाँ माथि फाल्नु र तल्लोको त्यो उमा फाल्नु त एउटै त हो नि। हामीले चाहिँ अलिकति डस्टबिनमै फाल्ने भन्ने प्लान गऱ्यौँ। सो यो चाहिँ हाम्रो बतासे। सो लेक साइडभन्दा कम छैन, रातिमा चाहिँ बवाल छ। यहाँ लेक छैन तर लेक साइड जस्तै जस्तै छ भनौँ न। सो यहाँको हिमाल नजिक देखिन्छ यहाँबाट, त्यही हो, चिसो हावा लाग्छ, मजाको आनन्द छ क्या यहाँ बस्नलाई। जो गेट टुगेदर कोही आफ्नो फ्यामिलीहरूसँग आउन या मजाले बसेर खान चाहिँ this is the perfect place भन्छु मैले चाहिँ अहिलेलाई है। अनि दामी नै छ भनौँ न। आउँछ। सो पहिला यहाँबाट चाहिँ प्याराग्लाइडिङ गरिन्थ्यो होइन, तर आजभोलि त हुँदैन है। अब किन बन्द गर्यो त्यो चाहिँ थाहा छैन। सो यहाँ चाहिँ एउटा टुरिज्म सेक्टर चाहिँ राम्रो बेस बसिरहेको थियो, तर अहिले चाहिँ छैन भनौँ न। सो यो एरिया चाहिँ बसन्तपुर भन्छ होला यो एरियालाई चाहिँ। हामी चाहिँ अहिले बसन्तपुरतिर आइपुगेछौँ। सो पाल्पा तानसेन सानो छ, तर सानो भए पनि राम्रो छ भनौँ न। जति ठुलो त्यति नराम्रो भने जस्तै सानो भएपछि चिटिक्कको हुन्छ नि त, त्यस्तो देखिन्छ नि त। सो अगाडि उमेश छन्, पछाडि हाम्रो मदन, त्यसपछि हाम्रो साथी विमल पछाडि आइरहेछन्। हाम्रो शीतल पार्टी अहिले चाहिँ हामी टुटीखेल जाँदैछौँ अनि साथीहरू चाहिँ पछाडि पछाडि आउँदैछन्। सो यहाँ चाहिँ तेर्सो सडक भन्छ यो एरियालाई चाहिँ। सो पाल्पा आउन अलि इच्छुक भएको मान्छेहरूले चाहिँ भिडियो हेरेर आउँदा हुन्छ। मैले तानसेनको पनि भिडियो अब राम्रो राम्रो ठाउँको यही तानसेन पहिला तानसेन एक्सप्लोर गरेर भ्याउँछु भन्ने सोचिरहेको छु। अब चाहिँ त्यही नै हो। यो चाहिँ हाम्रो ठाडो हो, के भन्छ के गरेर तल नारायण थानको उकालो भनेर सुन्छु क्यारे मैले चाहिँ, अरूले चाहिँ के भनेर सुन्छन् त्यो चाहिँ मलाई थाहा भएन। यस्तो ठाडै उकालो छ क्या यार। हामी चाहिँ तानसेन अब यो टुँडिखेल हो, यो चाहिँ हाम्रो टुँडिखेल चाहिँ बबाल बनाएको छ अहिले चाहिँ। सो केही विकास नभए पनि यो चाहिँ विकास भएको छ है, अरू त त्यस्तै हो, यो चाहिँ बबालै विकास भएको छ। शनिबार आज मान्छेहरू पनि वाइल्ड भिडै रहेछ यार। ओ my God, कति हो मान्छे। कहाँ राख्ने हो त बाइक यार, बाइक राख्ने ठाउँै छैन त। उताबाट घुमाएर यसो गरेर घुमाएर हेरौँ भनेको बाइक राख्ने ठाउँै छैन त। यतै राखिदिनु पर्छ यार बाइक त यार। यहाँ राखिदिन्छ एक राउन्ड हाने यार, यता बाइक घुमाउनु हाल्छ।
तिम्रो नाम के हो? के रे? हो, कुन स्कुलबाट हो?
म बिजु।
बिजुप।
तिमी पनि खेल्ने हो आज?
म हामी हातमा खेल्ने हो।
ए अँ
यो के
ल ल ल ल
के कप हो नि यो? के कप हो नि? के कप हो नि यो?
हाल्नुहुन्न।
के गफ?
अँ
यो कुन गेम हो, कस्तो खालको गेम हो यो? अन्डर 14 पाल्पा फुटबल।
अन्डर 14 इन्टर स्कुल चलिरहेको रहेछ अहिले
तिमीलाई थाहा छैन होला। यहाँ बनाउनु
कुमारपुन भलक
चाहिँ।
यहाँ
हेर है बाबु, कुमारपुन भ्लग हेर है।
क्यामेरामा गएर भन के छ?
कुमारपुन भ्लग हेर है,
के हो
हेलो
कुमारपुन।
हेलो,
कुमार।
यस।
ए सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, ठिक छ, ठिकै छ।
के छ सर हालखबर? कहाँबाट आज यता?
आज यहीँ फुटबल हेर्नुलाई
कहिले छ हाम्रो स्कुलको गेम?
स्कुल भोलि
भोलि हो। कोसँग?
भोलि बिजुसँग।
ल भोलि चाहिँ आउनुपर्छ, हामी सब होराइजन पढेको मान्छेहरू होइन। अप्सार भयो। सो यहाँ चाहिँ इन्टर स्कुल चलिरहेको छ अन्डर 14। अनि हामी टुँडिखेल यत्तिकै घुम्न आएको थियौँ, यहाँ टक्क गेम देखियो क्या हामीले मजाले। सो भाइहरू खै
फुटबल प्रेमीहरू कति धेरै छन् पाल्पामा, हेर्नु यति धेरै दर्शक।
क्रेज त भइहाल्छ नि।
यता रहेछन्।
ए त्यहाँ फल भएको के हो? फल ल यो भाइले हान्छ जस्तो गरिरहेछ है। बल पनि त्यहाँ छिम छ, बिचबिचमा भाइहरू आइदिएर। ल ल ल ल ल goal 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 हान हान।
हानेन।
तर गडाङ गुडुङ गडाङ गुडुङ।
ओए स्यान भाइ, स्यान भाइ, स्यान भाइ, नाइस।
सानो भाइ सर्ट यार दामी हानेको थियो, तर के गर्नु बवाल हानिरहेको थियो।
स्टिक यार दामी निकाल्दै थियो नि बल यार, बल हरेक जितेको नि। हजुर
नाइस पास, कस्तो दामी सल्लाइदिएको
ए यहीँ टुँडिखेल।
ए हेर, खाली छ, खाली छ।
थियो।
हजुर कहाँ हो र?
Short short short.
ए हान्दो रहेछ
ए अब आउँछु एकछिन ल, यहाँ साथीहरूसँग।
हान्न त हान्छ, उयो बसेको त हेर निलोमा आएर।
Ankara Messi Ankara Messi Ankara Messi Ankara Messi goal.
Goal.
ओए अँ रोनाल्डो रोनाल्डो रोनाल्डो।
रोनाल्डो
यो को हो यो? पेपे?
यिनीहरूको थ्रो कस्तो हुन्छ?
अँ नाइस नाइस हान हान।
ओए नाइस, हान भाइ हान हान हो त्यहाँबाट हान, फुल हान, फुल हान हो दिनुको त्यही हो।
हानेन यार ओए दामी हानेको थियो यार, तर के गर्नु,
चाहे गोल जाओस् नआओस् सुट चाहिँ हान्नुपर्छ कि।
खेल्दो रहेछ क्या त, खेल्न त खेल्दो रहेछ क्या त।
एक्लै खेल हेर्न उता फाल,
यो यहीँ ट्रेनिङ लिएको होला उसले परे। यो पुक्कै यहीँ ट्रेनिङ लिएको हुनुपर्छ ऊ मान्छेले,
छुट्टो हो।
हेर त एक्लै।
त्यो राम्रो खेल्दो रहेछ। ए nice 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 nice.
ओए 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 देवबाडी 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 देब्रे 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 आबी धेरै
ओए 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 गोल। ओए ओए
देख्यौ।
आइ ओए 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 गएको छैन गाइस।
देवबाडी देवबाडी देख्यौ, देवबाडीमा आबी वाइट।
वाइट डेब्बाडी हो, हान्यो 4-4।
अँ मैले भनेकै मिल्यो है ल। हान भाइ हान, गोल।
ओए धन्दैले।
तल खानु कि यहाँ
ओए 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 हान्छ क्या हान।
हेर त हेर त, आइज हान भाइ हान।
ओए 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 ओए
रिकी चाहिँ आबी के गरेको
पास खेले के, कहाँ खेले पास?
के गरेको त्यसले?
ओए यो फुच्चेलाई हेर न, आइ कडा खुट्टा जुड्यो, बलसँग जुट्दै सकेनन् के।
दिमागै हुन्न त अब यो टाइममा अलिक के होपलेस भयो।
बराबर।
भन्छन्
ए कृष्ण त खेल्नै सकेन नि।
हान्न पर्छ यो त गोल।
फोर्थ अफिसियलमा धेरै नबसौँ है।
ओए
ए टाउको
ओ फुच्चेले हान्दियो,
गोल ल हानिदियो हानिदियो।
मबिनले हान्यो, मबिनले, मबिन मबिन।
ओए माया कसम
ए तेरिका ओए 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 ओए
ला
मेरो याद आयो।
फेरि त हान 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 हान, हेर्न पास खेल्न सिकाएर
छ्या तेरिका पास खेल्न सिकाएर छन् के दाइहरूले यार, धेरै यार।
धेरै पास खेल्न सिकायो त्यो त हान्ने हो नि, गए जान्छ नगए जान्छ।
खेलाडीहरू यहाँ थपिएका छन् अहिले, अनि अरू खेलाडीहरू यता छन्। दुईजना त्यहाँ दुईवटा मेन डिफेन्डर।
यो फोटो चाहिँ मलाई पर्सनली पठाइदियो है।
ओए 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 main defender main defender main defender. क्या मिठो डिफेन्ड हान्यो नि त यसले। अनि यता छन् खेलाडीहरू होइन, अब डिफेन्डर यहाँ छन् भनेपछि अर्का दुईवटा डिफेन्डर यता। हाम्रो टुँडिखेल, हामी चाहिँ अहिले घुमिरहेछौँ टुँडिखेल। तर लगभग हामी कति वर्षपछि घुम्ने यार यसरी
हामी
टुँडिखेल यसरी क्या दिउँसोमा क्या, लगभग कति
एक दर्जन जति भयो होला।
भयो है? एक दर्जन होइन,
हाफ दर्जन, हाफ दर्जन,
आधी आधी दर्जन,
एक वर्षभन्दा त धेरै भयो बाबु।
आधी दर्जन के, आधी दर्जन भनेको के साथी?
हामी यस्तरी 1.5-2 वर्ष त भयो होला हामी।
5-6 वर्ष भनेको ए, 6 वर्ष
आधी दर्जन भनेको 6 वर्ष भनेको
6 वर्ष,
भनेको।
तिमीले मन्थमा दर्जन
ओ my God, 6 years. 6 वर्ष त अलि भएको छैन होला, 12 दिएको बल्ल 6 वर्ष भयो भनेपछि अलि भएको छैन, त्योभन्दा अगाडि त घुमिरहेको छ।
समय त्यसै बोर्ड लेखेको
अनि ऊ त्यहाँ तानसेन लेखाएको छ, त्यो चाहिँ हाम्रो सरले लेख्नु भएको है, उहाँले चाहिँ।
होइन, म त्यस
तिमीले लेखे होइन र त्यो तिमीले बनाएको होइन,
उमेशको ठेक्का हो।
काम गरेको
उमेशको ठेक्काले काम गरेको भनौँ न।
ठिक छ ठिक छ, राम्रो
सो
होइन, मेरो ठेक्का होइन,
राम्रो।
यो चाहिँ हाम्रो होटेल ताज।
मैले काम गरेको।
अनि यहाँ चाहिँ आज चाहिँ क्रेज चाहिँ बवाल नै छ है टुँडिखेलमा चाहिँ, वाउ छ नि त होइन। सो I'm riding अहिले साथीको बाइक राइड हानिरहेको छु मैले चाहिँ अहिले होइन। यो चाहिँ हाम्रो के गर्यो ड्युक बाइकमा पनि यस्तो राइड हान्ने न कस्तो हुँदो रहेछ रातिमा। जाम कता हो, कता? यता हो, जाउँ जाम जाम।
Welcome जाने।
सो यो बाइक पनि कस्तो लाग्यो हेर्न पऱ्यो यार म त यार। मैले चाहिँ अलि कस्तो मेसो नपाए जस्तो भएको। ए राउन्ड म तिम्रो कहाँ हो जाने हामी, यहीँ त होला नि राख्ने। अब कहाँ जाने भयो र?
अब होइन यहीँ त हो।
जानै मन लाउँदैन 20-22 कस्तो नकट्ने जस्तो हुन्छ यार यो बाटो त। के हो र, मैले त आज त ओह्रालो पनि झार्न सकेको छैन है। हरियो गाह्रो हरियो गाह्रो भइरहेछ त।
भयो भयो, ठिकै छ। होइन मलाई कस्तो धेरै पछि चलाएर के हो र, कन्फिडेन्टै बुस्ट भएको छैन त। कताबाट जान्छौ? बाटैबाट जान्छौ कि?
बाटैबाट जान्छु, यहीँबाट जान्छु, यहीँ भयो।
ए ल,
तिमी यहीँबाट झर, तिमीलाई
म यहीँ झर्छु।